यतिसम्म लाग्छ कि पुनरावेदनले हाम्रो सपना फैसला गर्दैन, किनकि उनीहरू पावर र शक्तिको पहुँचमा छन् सर। एकछिन सरसँग कुरा गरिदिनु, वास्तविक यो के हो भने म यति पनि लागि आएको आज स्पेसल्ली। अनि अर्को भनेको हजुरलाई भेट्न आएको स्पेसल्ली। अब हजुरले आफ्नो काम र कर्तव्य गर्नुभएको छ। सम्भवतः मैले तपाईँलाई ठुलो कुरा गरेँ होइन सर, नेपालका सबै कर्मचारीले यदि यसरी काम गर्दा भए सायद आज हामीले दुःख पाउँदैन थियौँ होला। किनभने तपाईँलाई यो कुरा मैले एक वर्ष अगाडि करिब 7-8 महिना अगाडि थाहा पाएको हो, तर किन म पनि वेट एन्ड सीमा थिएँ र आज खुसी लागेको छ सर। र यो अर्को कुरा, यो फाइलको कुरामा हामी यो कुरा, यो पुनरावेदनको कुरा होइन सर, म यो केस उठाउँछु हजुरको भएर। यो सर एकछिन यता उठाइदिनुहुन्छ, यो त मलाई अलिकति थाहा छैन सर। हो, यो केस चाहिँ उठाउनु पर्ने नै भएको छ, किनभने विनोद चौधरीको भाइ बसन्त चौधरीको नाममा छ भन्ने सुनेको थिएँ मैले। यिनीहरू
यसो हुन्छ, त्यसमा चाहिँ उनीहरू चाहिँ यस्तो उद्योगको कस्तो हुन्छ भने उद्योगमा उद्योगपति एकजना हुन्छ, अनि त्यस पछाडि त्यसको जिएम, सिइओ या म्यानेजर अर्कै मान्छे हुन्छ।
ओनर चाहिँ हुन् रे उनीहरू। हो
यो उद्योगमा पनि त्यो प्रशासकीय प्रमुख अथवा जिएम अथवा सिइओ भनेर भूतपूर्व यो राष्ट्रिय अनुसन्धानका एसपी भरत सिलवाल छन्।
ओहो,
अनि हामीसँग कन्ट्याक्ट गर्दा चाहिँ त्यही उद्योगको तर्फबाट आधिकारिक मान्छे भनेर उनी आउँछन्। अब हुन चाहिँ यो ठुलो उद्योग हो, अनन्त खाद्य उद्योग अहिलेको नाम, महालक्ष्मी मैदा मिल्स पहिलाको नाम, जे भने पनि उद्योग ठुलो हो। र अनि तपाईँहरूलाई हामीले हाम्रो मुद्दाको रोमा आएको मुद्दा हामीले फैसला गरिदिन्छौँ। अब को कसका मातहतमा पर्छ भन्ने हेर्न पनि मिल्दैन र हेरी पनि रहिँदैन। मुद्दामा अन्याय अन्याय के परेको भन्ने हो।
त्यो पनि होइन फेरि।
तपाईँहरूलाई हिजो अस्ति नै मैले केपी ओली प्रधानमन्त्रीले तिर्ने भनेर 2 करोड 91 लाख यहाँको उदयपुरको मजदुरको, यहाँको 1 करोड 85 लाखको यहाँ मोरङको मजदुरको मुद्दा फैसला पनि गरिदिएको छ। जुट मिल पनि सरकारको, जुट मिलको मुद्दा 2 करोड 44 लाखको तपाईँलाई देखाइदिइसकेँ, अग्राधिकार पाएको छ। एउटामा 15 दिनमा पठाउनु यो कुरा भनेको छ, अर्कोमा 7 दिनमा पठाउनु भनेको छ। पहिला चाहिँ हामीलाई तलबै मात्रै दिएन भने हामीले 15 दिनभित्र तलब दिनु भनेर लेखेर पठाइदियौँ। अनि अब तलब दियो भने त सकिगयो, तर होइन हाम्रो त यति डुबो भनेर फेरि निवेदन आयो। फेरि आएपछि यो मुद्दा अग्राधिकारमा राखिदिएको छ। त्यो चाहिँ प्रधानमन्त्रीले भिन्नै, उद्योग मन्त्रीले भिन्नै, कम्पनी रजिस्ट्रार कार्यालयले भिन्नै, यता यहाँको प्रदेश उद्योग मन्त्रालय, यहाँको मुख्यमन्त्री, यहाँको आन्तरिक मामिला मन्त्री, यहाँको सिडिओ, यहाँका निकायहरूले पनि यो बारेमा के भएको छ भनेर त्यसको जवाफ 7 दिनमा आओस्, नत्र भने फैसलामा जान्छ भनेर हामीले पठाइदिया हो।
अनि अर्को कुरा एउटा सोधेँ सर, यताबाट हजुरले फैसला गर्नुहुन्छ, अहिलेसम्म कति मजदुरहरूले त्यहाँको फैसलालाई कार्यान्वयन गरेर उनीहरूले फेरि पुनरावेदन जानु परेको अवस्था छैन? धेरैको के हुँदो रहेछ भने श्रम यताबाट हजुरले फैसला गरिदिनुहुन्छ, जाने पुनरावेदन रे, त्यहाँ उनीहरूको हितमा फेरि फैसलै नभइदिने कि समस्या नै त्यही छ भन्छन् म्याक्सिममले है।
त्यस्तो अब यस्तो छ, अब हाम्रो त्यस्तो होला, अब त्यो मजदुरको गुनासो होला। मैले यहाँ आएर फैसला गरेकामा एकजना इन्डियन मजदुर थियो सुजय पाल भन्ने, उनको 5 लाख भराउने भनेको थियो। रेनबो इन्क भनेको रेनबो मसी, डट पेनको सोहिरो, डट पेनको मसी बनाउने हो। उसले पैसा तिर्यो, उनले पाएर लिएर गए। र अरू तपाईँहरूको यो सन्दर्भमा यसैसँग जोडिने अर्को खुसियानन्द ढुङ्गेल विरुद्ध मैनावती स्टिल्सको मुद्दा छ। त्यो मुद्दा फैसला भएको पनि 6-7 दिन जति भयो होला, अथवा 10 दिन जति भयो होला। र उनलाई पनि 10,97,000 भराउने हामीले फैसला गरिदिएको छ। र खुसियानन्द ढुङ्गेल हो।
खुसिया
त्यस कारणले अब हामीले भेटेसम्म चाहिँ हामीले फैसला पहिला चाहिँ हामी मिलापत्र गराइदिने मोडमा जान्छौँ। 1 खेप, 2 खेप, 3 खेप, 4 खेप, 5 खेप, 6 खेप, 7 खेपसम्म चाहिँ हामी ती मिल त्यतै मिलाऊ भनेर गरिदिन्छौँ। अब त्यो पनि नभएर वर्ष कट्ने, 9 महिना कट्ने, 7-8 खेप तागता गर्दा पनि नभएपछि त्यो छ। र त्यसको विरुद्धमा पनि रिट जाने अथवा उनलाई खुसियानन्द ढुङ्गेललाई गेट रोका गर्ने, कहिले गेट खुल्ला गर्ने भनेर हिजो उनले जिउ ज्यान सुरक्षा गरी पाऊँ भनेर पनि निवेदन दिएका छन् यहाँ।
तल छ चिठी।
मतलब यो खुसियानन्द ढुङ्गेलले
हुन्छ, त्यहाँ म उनलाई चाहिँ यहाँ
मजदुरलाई,
उसले निवेदन हालेको छ क्या यहाँ।
जिउ ज्यानको सुरक्षा गरी पाऊँ भनेर।
मजदुरको नाम चाहिँ
मजदुरको नाम खुसियानन्द, फ्याक्ट्रीको नाम मैनावती स्टिल्स, ठुलो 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 फ्याक्ट्री हो।
ढुङ्गेल, मैनावती स्टिल्स।
र हामीले त्यसको पनि 10,97,000 भराउने फैसला गरिदिएको छ। र हिजो अस्ति केटिएम सेक्युरिटी विरुद्ध 146जना सेक्युरिटी गार्डहरूको विरुद्ध 1,56,34,000 तिराउने फैसला गरिदिएको छ। ठुल्ठुला साना त गनेरै सकिँदैन नि, गनेर पनि सकिँदैन।
सकिँदैन।
र अहिलेसम्म गएकामा रिद्धि सिद्धि उद्योग विरुद्ध केशव रोकाको एउटा मुद्दा श्रम अदालत गएको छ। अर्को तपाईँलाई बन्सल नेपाल प्राली भन्ने छ, त्यहाँ 51 लाख एउटै मजदुरले 35औँ वर्षको तलब नपाएको भन्ने छ। त्यसको पीडितको नाम ज्याबुल मिया हो। र बन्सल नेपाल प्रालीलाई हामीले त्यो पैसा त्यहाँ तिर्नु, त्यहाँ मजदुरलाई मिलाउनु भनेर हामीले लेख्ने बित्तिकै उनी त्यही चिठीको विरुद्धमा एकैचोटि सुप्रिम कोर्ट पुगेका छन्। हामीले सुप्रिम कोर्टमा प्रोटेस्ट गरिदिएको छ। अहिले उनी उतै गएका छन् र केशव रोकाको श्रम अदालतमा पुनरावेदन भएको छ। खुसियानन्दको पुनरावेदन गर्ने कि नगर्ने भनेर उनीहरूको खिचातानी भइरहेछ। तपाईँले भनेको उदय बास्तोलाको पुनरावेदन भइसकेको छ। अनि अरू धेरै छन्। अर्को चाहिँ रौदी माझी भन्ने एकजना माझी अरिहन्त जुट मिल्स गोल्छाकोमा काटिएर मरेका छन् मेसिनमा। त्यसको 7 लाख बिमा दिनुपर्छ भन्छ कानुनले। मैले फैसला गरेर 7 लाख दिने भनेको उनीहरू नदिएर त्यो पनि श्रम अदालतमा गएका छन्।
गोल्छा अर्गनाइजेसन
गोल्छा अर्गनाइजेसनको अरिहन्त मल्टिफाइबर्स हो, मल्टिफाइबर्स हो, त्यसको चाहिँ विरुद्धमा पनि गएका छन्।
अरिहन्त मल्टिफाइबर्स
मुद्दा कति छन् त्यो मेरा अफिसमा कति छन् त्यो पनि गणना गरी साध्य छैन।
देखिन्छ,
उच्च अदालतमा म विरुद्ध हालेका कति छन् त्यो पनि गणना गरी साध्य छैन। श्रम अदालतमा त मैले गरेका फैसलाको विरुद्ध रिट जानै पाइने हो, कानुनले नै जान पाइने हो। अब त्यहाँ गयो भनेर चाहिँ अब हामीले कम्प्लेन गर्नु भएन। अब त्यहाँबाट हामीले गरेको फैसला सदर बदर दुइटै गर्ने अधिकार छ।
अधिकार त छ।
अब त्यसबाट न्याय अन्याय के भएको छ भन्ने कुरा चाहिँ पक्षलाई सोध्नुपर्ने हुन्छ। म चाहिँ अब जागिरे भएकाले गर्दाखेरि त्यता बोल्न अलि मिलेन। मेरोमा चाहिँ अब प्रमाणले देखेसम्म अन्याय हुँदैन। अर्को विषय छ, अस्ति 27 गते बिदा कि कति गते बिदा, 26 गते बिदा, 25 गते अर्को मुद्दा फैसला गरिदिएको छु मैले।
हजुर
भूमिका यातायात प्रणाली लाहान 1 सिराहा विरुद्ध कृष्णकुमार थापा राजु भन्ने 10,80,000 तिराउने भनेको छ। त्यसको विरुद्ध पनि रिट जाने भन्ने कुरा भएको छ। अब अहिले त्यो कुन पोजिसनमा पुग्यो, अरू कति छन् कति मुद्दा गनेर पनि साध्य छैन, भनेर पनि साध्य छैन, लिएर पनि साध्य छैन। तर हामीले युद्ध स्तरमा काम गरिदिएको छ। तपाईँलाई हाम्रो सबै जनशक्ति जति त्यही वैदेशिक श्रम स्वीकृतिमा लागेको छ। यिनी पिउन हुन्, यिनको नाम चाहिँ नेत्रा भट्टराई हो। यिनले कम्प्युटरमा अलिअलि सहयोग गरेका भरले अफिस चलाइदिएको छ। र पुस 1 गतेदेखि हामीलाई दुईवटा कम्प्युटर अपरेटर र एउटा सुब्बा नथप्ने हो भने हामीले यो वैदेशिक रोजगारीको काम गर्न सक्दैनौँ भनेर मैले सार्वजनिक सूचना पनि जारी गरेको छ, पठाइ पनि दिएको छ।
ठिक, दोस्रो पास। हजुर। अनि अर्को कुरा जो लेखापाल 9 महिनापछि आउनुभयो, हामी एकछिन उहाँलाई भेट्नेछौँ, हामी सोध्नेछौँ किन 9 महिना पछाडि आउनुभयो, किनभने सरकारी कार्यालय हजुरलाई पनि थाहा छ, हजुरले जो गरिराख्नु भएको छ, किनभने सरकारको कार्यालयहरू उनीहरूले 9-9 महिना बिना स्वीकृति बिना ऊ त्यसरी बस्न पाउने अधिकार त छैन होला के अरे।
अब नहुनु पर्ने हो। हामीले पनि अब त उनलाई बोलाउने कि अफिसको काम हेर्ने कि वैदेशिक रोजगारीको गर्ने कि मुद्दा झगडाको गर्ने कि त्यस्तो छ।
हो, त्यही त के गर्ने।
अब अझ मैले योभन्दा अगाडि म फागुन 23 गते मुद्दा जितेर हाजिर भएको, 60-70 दिनमा हाजिरै हुन पाइनँ। फागुनदेखि असारसम्म मैले 3 करोड रुपियाँ वैदेशिक रोजगारीको असुल गरिदिएको छ। पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गरिदिएको छ र त्यसको रेकर्ड चाहिँ 10 किलोको छ।
धेरै धन्यवाद सर।
हामीले त्यसको नामै 10 किलोको फाइल राखेको छ। त्यस पछाडि त्यो अधिकार मेरो खोसियो। अब त्यो वैदेशिक रोजगार विभागमा गएको छ। त्यसपछि पनि 3 महिना भयो, कति पैसा उठ्यो तपाईँहरू वैदेशिक रोजगार विभागमा, श्रम मन्त्रालयमा, श्रम विभागमा उतै सोध्नु होला। मैले 3 महिनामा 3 करोड असुल गरेर पत्रकार सम्मेलन गरेर एक एक डाटा पनि दिएको थिएँ। तर अब त्यो डाटा चाहिँ भन्न मिल्दो रहेछ, पैसो कसले पायो पैसो कसले पाएन भनेर लेख्नु हुँदैन भनेर।
हो नि।
र अर्को फाइल ल्याउ त। अब हामी कहाँ कस्ता पनि मुद्दा उतो मास्टरसी ल्याऊ, कस्ता पनि मुद्दा आउँछन्, तपाईँलाई एउटा भनिदिन्छु है त। अब म सरकारको अधिकृत मान्छेले मसँग आशा गरेको हुन्छ होइन। यहाँ लिलाम हेर्नुहोस्, लिलाम गर्नलाई गाडी दोस्रो पटक लिलाम गर्दा पनि नभएर तेस्रो पटक सिधै बेच्ने भनेर राखेको छ गाडी। यो नामसारी नहुने भएर लिलाम भएन, नामसारी हुने भए मान्छे लगिहाल्थ्यो यो गाडीको। अब यसको त्यो बेग्लै कुरा छ। त्यसको अब किलोले बेच्नलाई यो तेस्रो पटक लिलाम फेल भएपछि किलोले बेच्ने भनेर पुस 6 गते मगाएको छ, त्यो आफ्नै ठाउँमा छ। अनि तपाईँलाई कस्ता पनि मुद्दा मसँग आउँछन् भन्ने कुरा यहाँ हेर्नुहोस्। यो अङ्ग्रेजीमा चिठी लेखेको, यहाँ अङ्ग्रेजीमा चिठी लेखेको, Transguard Group head office, Emirates Group security building, Dubai airport free zone, PO box number 22630, Dubai, United Arab Emirates. This recommendation letter is awarded on the basis of the written request of the Sangita Chaudhary, widow of late Dilip Kumar Chaudhary, who has died while working as a security guard in Transguard Group head office, Emirates Group Security Building, Dubai Airport Free Zone, Post Box number 22630, Dubai, United Arab Emirates. Nepal government has no objection at all to transfer the insurance fund money of late Dilip Kumar Chaudhary through the Nepalese Embassy of United Arab Emirates to the widow of Sangita Chaudhary. We would like to recommend that to provide the carbon copy of the fund transfer to the widow through the Nepalese government email address falana falana. Her photograph and thumbprints are mentioned as below.
Oh my God, विदेशको
उहाँ मरो पोइ 3 वर्ष बितिसक्यो, बिमा पाइन्छ भन्ने थाहा छैन। अब यतिखेर खोज्न आए। बिमाको अन टाइम रिपोर्ट गरेन भने बिमा दिँदै, बिमा एउटा व्यवसाय हो।
अब हामीले त्यहाँ लेखिदिएको छ। अर्को यस्तै एउटाको चाहिँ 30 लाख जति पैसा आउने इमिरेट्सको गराइदिएको छ। एउटा 13 वर्षसम्म इटरीका कार्की हुन्, अहिले मलाई नाम आएन, एउटा छोरो उहाँ मलेसिया मऱ्यो, अर्को छोरो छतबाट लडेर ढाड चल्दैन, बाउ आएका थिए, 13 वर्षपछि मैले तिर्ने बनाइदिएको छु। त्यो चाहिँ अन टाइम रिपोर्ट भएको रहेछ। यहाँ हेर्नुहोस्, अब यो लेडिजको चाहिँ तपाईँलाई बाहिर ननिकाल्नु पर्ने, तर पब्लिक कुरा हो। यिनका नाममा घर जग्गा श्री सम्पत्ति यहाँ घर जग्गा छ अरे, यिनको बुढा यहाँ कार्पेन्टर काम गर्छ, यिनी बाहिर बस्छिन्, यहाँ अहिले नेपालमा आएकी छन्। अब यो श्री सम्पत्ति सबै चाहिँ खाएर हिँड्ने भइन्, एयरपोर्ट रोका गरी पाऊँ भनेर आएको।
ओ my,
यस्तो पनि गरिदिएको छ हामीले। यो त एउटा उदाहरण हो, यो एउटा उदाहरण हो।
ल धेरै धन्यवाद, धेरै धन्यवाद सर। यसमा
तपाईँलाई हिजोको अर्को त बिर्सेछ, हिजो 55 वर्षकी श्रीमती र 59 वर्षको श्रीमान आएका थिए यहाँ झगडा गरेर। अनि श्रीमती चाहिँ पोल्यान्डमा बसेर अहिले स्पेन बस्छिन् अरे, श्रीमान यहाँ चिनी रोगी डेरामा बस्ने, घर जग्गा सबै त्यही स्वास्नीलाई पोल्यान्ड स्पेन पठाउँदा सकियो अरे। अनि मैले यो श्रीमान श्रीमतीको केस चाहिँ हद भयो भने मात्रै हामी पब्लिक गरिदिन्छौँ, नभए गरिदिँदैनौँ। र तिनको घरको माइतीलाई बोलाएर लिएर आएर उनलाई चाहिँ मासिक खर्च भर्ने त्यो स्पेनबाट र त्यो ब्याङ्किङ पद्धतिबाट आउने र त्यो ब्याङ्किङ पद्धतिबाट ट्रान्सप्यारेन्ट हुने र यहाँ बुढाले पनि रक्सी खाएर चाहिँ छारष्ट नगर्ने, उताबाट स्वास्नीले भाँडा माझेर पैसा पठाउने, यहाँ रक्सी खाएर मुतेर सक्ने चाहिँ होइन भनेर दोहोरो कागज गराएर भतिजोलाई राखिदिएको छ। र जसले शर्त भङ्ग गर्छ त्यसलाई फेरि पुनः कारबाही गर्ने भनेर हिजो मात्रै त्यो मुद्दा मिलाइदिएको छ। त्यसको साथसाथै अरू सयौँ केस छन्। केही केही केसहरूलाई हामीले हिजोको मात्रै केस, यो पनि हिजोकै अर्को केस आयो।
यसको मतलब के छ भने
धर्मेन्द्र भुजेल पथरी, ससुराली सिक्किम, स्वास्नी सिक्किम, माइत इन्डिया, पैको घर यहाँ, मल्दिप्स पठाएको, मल्दिप्स पठाउँदाखेरि भए जतिको श्री सम्पत्ति सकेर पठाएको, 5 वर्षको छोरो छ, श्रीमती उता कमाउने भएन, आएपछि सिक्किम आउँछिन्, मल्दिप्स जान्छन्, हामीलाई देखाइदिनु भनेर आएका थिए। हिजो मैले तपाईँलाई पब्लिक मिडिया राखेर उनको भाउजूलाई कन्ट्याक्टमा लिएर यो मुद्दा त्यहाँ मिलाउनुहोस्, त यो मुद्दा मिलाउनु भएन भने फेरि मैले यसलाई चाहिँ मुद्दाको रूपमा हेरेर अलि अप्ठ्यारो फैसला गर्नुपर्छ भनेर मैले हिजो पठाइदिएको अवस्था छ। न यहाँ 1 मिनट बोल्न फुर्सद छ, न कहीँ केही गर्न फुर्सद छ, न स्टाफ छन्।
भनेपछि एउटा कुरो के छ, कर्मचारीहरूको अभाव छ, भएका कर्मचारीहरू टाइममा आउँदैन, उनीहरू आएको छैन।
एकदम अब रमना लिने मान्छे आउँदा 9 महिनामा एउटा आयो, अर्कोलाई कहिले ल्याउने हो, 9 महिनासम्म संसार डुबेर जाँदैन।
ठिक छ, हामी यसो गर्छौँ, यो त्यो संसार होइन दुनियाँ सकिन्छ सर। म तिनीसँग कुरा गर्छु।
अनि जम्मै कर्मचारी जति यही काममा व्यस्त छ। यो त्यो काम विश्वको जापान जस्तो देशमा संसार टप गरेर आएको म मान्छे, मैले मागको टोकन आज मङ्सिरमै दिएको छु, थाम्न नसकेर।
लेखापाल लेखापाल ल ल म एकछिन लेखापालसँग कुरा गर्छु सर, होइन म अहिले आउँछु एकछिन,
उतै जानु, उता जानु है त।
आइरहेको छु।
म होइन यस्तो हो, हाम्रो म तपाईँलाई प्रश्न पार्छु कि
किनभने 9 महिनासम्म तपाईँ अफिस आउनु भएन, यो सरकारको अफिस हो सर, होइन? हामी जनतासँग प्रत्यक्ष जोडिएको अफिस हो, यो कुनै प्राइभेट अफिस त होइन।
म तपाईँलाई मेरो कुरो प्रश्न पार्छु नि त।
मजाले पार्नुहोस् सर, मजाले।
म नापी कार्यालय विराटनगरको दरबन्दीमा लेखापाल पदमा काम गर्छु।
हजुर।
म त्यहाँ बसेको 3 वर्ष भयो काम गर्न होइन। यहाँ चैतमा यो श्रम कार्यालयमा यो 75 चैतमा लेखापालको पदमा काम गरिरहनु भएका लेखापाल चेतनाथ तिमसिनाले राजीनामा दिनुभयो।
ए मतलब चैत कति कति
चैतको गति मलाई ठ्याक्कै याद भएन।
त्यो चैत महिना 2075 साल चैत महिना।
चैत महिनामा चाहिँ जागिर उहाँले छोड्नुभयो, स्वैच्छिक अवकाश लिनुभयो। त्यो स्वैच्छिक अवकाश पश्चात चाहिँ मलाई यहाँको समेत काम गर्ने गरी नापी कार्यालयको कर्मचारी म विराटनगरको यहाँको समेत काम गर्ने गरी जिम्मेवारी दिएको थियो।
ए एकछिन, मतलब तपाईँलाई जिम्मेवारी दुईवटा दियो भन्ने हो तपाईँको भन्,
दुईवटा मेरो दरबन्दी नापी कार्यालय विराटनगर हो, अहिले इभन अहिले पनि छ।
मतलब तपाईँ अब तपाईँ नापी कार्यालयमा तपाईँको दरबन्दी विराटनगरमा तपाईँ कासमा चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्यही यहाँको समेत तलब भत्ता खुवाउने।
तपाईँ यस्तो दरबन्दी यस्तो हुन्छ कि सर, दरबन्दी हजुरले पनि काम गर्नुभएको छ, मलाई पनि केही रुल्स थाहा छैन। तपाईँको दरबन्दी कहाँ हुन्छ एउटा कुरा हुन्छ, अरू तपाईँ कासमा कहाँ सरुवा हुनुहुन्छ त्यो ठुला कुरा, काम गर्ने चाहिँ कासमा।
उहाँ सर आउनुभएको हाम्रोमा।
हाम्रो जिल्लाबाट कुलनिकाबाट के हुन्छ भने हामीलाई यहाँ जिल्लाभरि कुनै
कि त तपाईँलाई दुईवटा जिम्मेवारी दियो, यताको पनि काम गर भनेको छ, उताको पनि काम गर भनेको छ भने त तपाईँले उपस्थित नहुन सक्नुहुन्थ्यो, स्वाभाविक हो।
हो भएकै त्यही हो। तपाईँले
दुईवटा जिम्मेवारी दिँदो रहेछ एकजना मान्छेलाई, यस्तो गरिदिएको छ कुनै लिडर अधिकारी।
अहिले हाम्रो आउनुभएको 9 महिना पछाडिको सर चाहिँ उहाँ हो के,
अत्यन्त तपाईँले जे भन्नुभयो भएको एकदम
ए
उहाँ चाहिँ आउनु टेम्पोररीको लागि हामीले मगाएको के।
100% त्यही हो, बुझ्नु होला होइन। कोलोनीका गएर बुझ्न सक्नुहुन्छ। दुईवटा होइन, मैले चारवटा अफिसको जिम्मेवारी लगभग चार महिना चलाएँ।
चारवटा अफिसको जिम्मेवारी बाबा।
मेरो अफिस तपाईँलाई म भनिदिन्छु, यो नापी कार्यालय विराटनगर एउटा, त्यस पछाडि यो श्रम कार्यालय विराटनगर, अनि नापी कार्यालय रङ्गेली र मालपोत कार्यालय रङ्गेली, चारवटा अफिसको जिम्मेवारी मैले सञ्चालन गरेँ होइन।
ओके सर, ओके। ओहो, चारवटा जिम्मा दिएको छ।
अब मैले दसैँको लगभग यो गएको दसैँदेखि चाहिँ म यो यसरी चलाउन सक्दिनँ भनेर मैले पत्र नै सहित लिखित निवेदन दिएँ।
अनि तपाईँलाई हो ठिक छ, तपाईँलाई म एउटा आग्रह गर्छु, तपाईँका नेताहरू छन्,
उहाँ टेम्पोररी अफिस हेर्नुहुन्छ।
फेरि मेरा नेता भनेर
कर्मचारी नै त्यो बोल्नुपर्छ त होइन। तपाईँ कर्मचारी युनियनका नेता भनाउँदाहरू छन्, तिनीहरू त डुल्या डुलै गर्छन्।
डुल्छन् त्यो त अब होला, अब होला।
किनभने मैले देखाएको छु नेपाल ट्रेड युनियन महासङ्घ के अहिले त यिनीहरूको आधिकारिक युनियन भएको छ। यो ठाउँ ठाउँ घुमे आउँछन्, फुलका माला लाउँदै हिँडे हुन्छन्, सरकारको चलाउ घिच्या घिचै हुन्छन् यिनीहरूले।
हुन्छ, त्यो त छ।
भने तिनीहरूको काम पनि तपाईँले गरिदिनु पर्ने रहेछ यसो हिसाबमा।
अब यो चाहिँ अब म त्यसरी नै अब
त्यही त भयो। किन एकजना अब अफिसरलाई तपाईँको, किनभने नेपाल सरकारको बिचरा जागिर नपाएर मान्छे तडपिएर बसेको छ, लाखौँ युवाहरू दरबन्दी दिन बसेका छन्।
छ त्यस्तो पनि छ, त्यस्तो पनि छ।
सरकारले के भन्छ, हामीसँग कोटा छैन, हामीसँग दरबन्दी छैन भनेर मान्छे भर्ना गर्दैन। अब यहाँ तपाईँका यी छोटे महाराजहरू छन् नि, जो फुलका माला लाउँदै हिँड्ने, यिनीहरूको काम पनि यसको मतलब तपाईँले गरिदिनु पर्यो। किन उनीहरूले कता अन्त छोडिदिए अनि प्रेसर तपाईँहरूलाई पर्ने।
ठ्याक्कै त अब म त्यही वाक्यमा चाहिँ भन्दिनँ होइन, तर जे होस् अब चाहिँ अफिसहरू चाहिँ एउटा कर्मचारीले दुईवटा तिनवटा चारवटासम्म अफिसमा चाहिँ जिम्मेवारी निर्वाह गर्नु परेको हुन्छ, त्यस्तो चाहिँ छ।
अनि तपाईँकै वाक्यमा भन्नुहोस्, त्यो त दुनियाँको सबैभन्दा ठुलो अन्याय र अपराध हो। भने
हामीलाई फेरि त्यस बाबत थप आर्थिक सुविधा केही पनि हुँदैन होइन।
बाबा
हामी झोला बोकेर घरमा गएर पनि त्यो काम गर्छौँ, गर्न भ्याएसम्म गरिराखेकै छौँ होइन।
ए
मैले त
भनेपछि मैले तपाईँको बारेमा यदि बुझ्न खोजेँ भने तपाईँले चारवटा ठाउँमा
गरिरहेको थिएँ। मैले अहिले चाहिँ आजसम्म चाहिँ यो श्रम र नापी कार्यालय विराटनगर छ।
काम तपाईँले
अहिले चाहिँ मैले दसैँदेखि चाहिँ त्यो रङ्गेलीको दुईवटा अफिस चाहिँ म गर्न सक्दिनँ
दुईवटा ठाउँमा।
9 महिना पछाडि त तपाईँ होइन होला, तपाईँलाई त हामीले पहिले पनि देखाएको थियौँ।
भनेर होइन, म होइन, म अहिले 9 महिना उहाँको
उहाँ चाहिँ हो।
ए तपाईँ उहाँ चाहिँ हो?
सरुवा भएको 9 महिना भयो, सरुवा भएर हाजिर हुनुभएको आज उहाँ कि हजुरले हो अघि हजुरले 9 महिना पछाडि आउनुभएको भनेको चाहिँ उहाँ हो।
ए मैले तपाईँसँग होइन कि उहाँसँग कुरा गर्नुपर्ने रहेछ। ए ए ए ए ए सर, म त्यो हजुरसँग कुरा गरिहाल्नु पऱ्यो सर।
म चाहिँ सञ्चालन गरिदिइराखेको मान्छे हो क्या।
यो जनताको सेवा र सर्भिस भन्छन् होइन, मैले हजुरसँग मजाले कुरा गर्नुपर्छ, किनभने यो कसैका हाम्रा मेरो न मेरा बाउको अफिस हो न तपाईँका बाउको अफिस हो।
हजुर
यो नेपाल सरकारको जनताले पाइ पाइ तिरेर रगत र पसिना एक एक गरेर गरे हुन्छ।
हजुर हजुर।
तपाईँ किन 9 महिनासम्म यो अफिसमा आउनु भएन? कि यो तपाईँको आफ्नो मर्जीले चल्छ यो अफिस, भन्नुहोस् न।
म त्यो नेपाल सरकारको जनताले पाइ पाइ तिरेको पैसा खाएर घरमा बसेको होइन।
हो, त्यो पनि बताइदिनु पऱ्यो सर।
म बाह्र पोखरी गाउँपालिकामा चाहिँ म त्यहाँ लेखापाल पदमा बसेको छु।
डबल तपाईँले पनि डबल गरिदियो।
हजुर। अनि त्यहाँ चाहिँ कस्तो भने हामी 31 जना कर्मचारीमा हामी त्यहाँ 4-5 जना मात्रै कर्मचारी थियौँ त्यहाँ। मेरो यहाँ सरुवा भयो।
नै मैले एउटा कानुनी रूपमा सरुवा एउटा मैले तपाईँले दुईवटा
मैले पटक पटक यहाँ आउन खोजेँ, मैले पटक पटक यहाँ आउन खोज्दाखेरि त्यहाँ मैले कोलेनिकामा चाहिँ कर्मचारी पठाइदिनुहोस्, म सरुवा भएको कार्यालयमा म जान्छु भनेर हाकिमसँग भनेँ। पटक पटक मलेनिकामा मैले कुरा गरेँ, कोही मान्छे त्यहाँ बुझाउन सकिनँ मैले। अनि अडिट गराएपछि चाहिँ भर्खर भर्खर अडिटको रिपोर्ट पनि लिएको छैन, अडिट गराइसकेर ल जा भनेर मलाई त्यहाँबाट बिदा मागेर म आइराखेको छु अहिले।
यसो मैले यसरी दुईवटा कुरा बुझेँ।
हजुर
तपाईँलाई 9 महिना अगाडि श्रम कार्यालय विराटनगरमा सरुवा गरिएको छ भनेर पत्र थमायो।
हजुर हजुर।
ओके, तपाईँ अलरेडी त्यतिखेर कहाँ काम गर्नुहुन्थ्यो?
म चाहिँ उहीँ यो दुवबी नगरपालिकामा।
दुहबी नगरपालिकामा लेखापालको हिसाबमा काम गर्नुहुन्थ्यो।
हजुर हजुर।
दुहबी नगरपालिकाभित्र तपाईँको यहाँ अलरेडी सरुवा गरेपछि त्यहाँ पनि काम गर्नुपर्ने दुईवटा ठाउँमा जिम्मेवारी दिएको थियो कि तपाईँ अटेर गरेर त्यहीँ बसेर यता आउन नदिया के हो?
होइन, मलाई चाहिँ त्यहाँबाट आउनै नदिएर हो,
आउन नदिन मिल्दो रहेछ त।
मान्छे त्यहाँ बुझाउने मान्छे नै भएनन् कोही पनि।
बुझाउने मान्छेको नाम के हो? जो तपाईँले अब यहाँ सुन्नु, मैले नियमअनुसार बुझेअनुसार होइन, तपाईँलाई सरुवा विराटनगरमा गर्यो,
हजुर हजुर हजुर
हजुरको सरुवा विराटनगरमा गर्यो, श्रम कार्यालयको लेखापाल भनेर यता सरुवा गर्यो।
हजुर भयो।
अलरेडी पहिला तपाईँ दुहबी नगरपालिकामा लेखापालमा हुनुहुन्छ, अब यहाँ सरुवा गरेपछि त त्यहाँ पनि काम गर्छ भन्दैन क्या?
हजुर
कि त त्यहाँ तपाईँले रेजिग्नेसन बुझाउने मान्छे भेटाउँदै भेटाउनु भएन भने तपाईँको चिफ को हो, त्यसको नाम भन्नुहोस् मलाई, जसलाई तपाईँले त्यो रेजिग्नेसन बुझाउनु पर्ने थियो, म अन्त ट्रान्सपोर्ट भएँ भनेर ऊ बुझाउनु पर्ने थियो, त्यो 9 महिनासम्म कहाँ गएको थियो त्यो मान्छे?
हजुर। मान्छे नै मैले नभेटेर त्यो मलाई त त्यो त महालेखा नियन्त्रक कार्यालय अर्को कर्मचारी पठाइदिनु पर्थ्यो, त्यहाँ सरुवा गरेर माथिबाट मान्छे आए।
अनि यताको श्रममा गरेपछि त त्यहाँ मान्छे नआउँदासम्म तपाईँलाई छोड्न मिलेन।
अब हजुर अहिले चाहिँ अब मैले त्यो अडिट गराएँ, अहिले लेखा अधिकृत आउनुभयो त्यहाँ, अनि लेखा अधिकृत आएपछि म यता निक्लिरहेको।
मैले लेखा अधिकृतको कुरा होइन, मैले तपाईँले के अडिट गर्नुभयो, कहाँ के गर्नुभयो त्यो कुरा मैले गरेँ होइन। कुरा हजुरलाई के गरेँ भने 9 महिनासम्म तपाईँको दरबन्दी यहाँ छ, किन सरुवा त गरिएको छ नि त।
हजुर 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 हजुर
तपाईँ अलरेडी पहिला दुहबी नगरपालिकामा काम गर्नुहुन्छ भने तपाईँ 9 महिनासम्म यहाँ नआउनुको कारण बताउनुहोस् मलाई।
हजुर।
कारण तपाईँको ल ठ्याक्क त्यो कारण बताउनुहोस्
होइन, म यस्तो भयो, त्यो दुवबी त्यो बाह्र पोखरी गाउँपालिका भन्दा त्यो दुवबी त्यो पहिले म बाह्र पोखरी गइसकेपछि त्यहाँ मान्छे बुझाएर यहाँ आउने मान्छे नै मैले भेटिनँ, अर्को मान्छेलाई छोडेर आउने मान्छे नै भेटिनँ मैले।
भने तपाईँको होइन, यसको प्रावधान चाहिँ के हुन्छ त्यो पनि मलाई बताउनुहोस् न। तपाईँको यहाँ सरुवा भइसक्यो, तपाईँले उता के फाइल तपाईँको लिने मान्छे नभेटिएको, तपाईँको बुझाउने मान्छे 9 महिनासम्म भेट्नु भएन, फाइल चाहिँ कहाँ बुझाउनुहुन्थ्यो?
हजुर हजुर। त्यो फाइलहरू बुझाउने मान्छे नै मैले नभेटिनँ। फाइल त उहीँ अर्को साथीलाई बुझाउनु पर्थ्यो, नयाँ आउने साथीलाई बुझाउनु पर्थ्यो मैले।
त्यो नयाँ आउने साथीलाई बुझाउनु पर्थ्यो।
हजुर हजुर।
नयाँ आउने साथी को आएको छ अहिले, नाम भन्नुहोस् मलाई।
अहिले चाहिँ त्यहाँ एकजना छत्रबहादुर बानिया भन्ने सर अस्ति 1 गते हाजिर हुनुभयो, मङ्सिरको 1 गते।
छत्र उनको सरुवा चाहिँ कहिले भएको रहेछ?
ऊ त नयाँ पोस्टिङ हुनु अहिले।
अनि तपाईँलाई त्यहाँबाट सरुवा गरेपछि त त्यो कोटा खाली राखेर अन्त सरुवा त गर्दैन होला, त्यस्तो पनि गरिरहेछ।
त्यस्तो पनि अवस्था छ, धेरै छ क्या त्यस्तो अवस्था।
भयो, त्यस्तो भयो, त्यस्तो भयो।
म त्यहाँ हुँदाहुँदै यहाँ सरुवा भएको,
त्यस्तो अवस्था धेरै छ क्या।
होइन,
त्यो भएर पनि एउटा समस्या छ।
त्यहाँ हुँदाहुँदै कार्यगत
मैले कस्तो भने तपाईँ दुहबीमा अलरेडी तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ अलरेडी त्यहाँ काम गर्दै हुनुहुन्छ,
हजुर हजुर
दरबन्दी कम हुन्छ अनि सबै ठाउँ पूर्ति गर्न सक्दैन
तपाईँको सरुवा यता गरिसक्यो, तपाईँ यहाँ आएपछि त त्यहाँको पोस्ट त खाली भयो नि,
हजुर हजुर
हो।
हजुर
अर्को मान्छेलाई त्यहाँ सरुवा नगर्दासम्म त यहाँ त सरुवा गर्दैन होला भन्ने हो मलाई।
त्यस्तो भयो खालि।
तर सरुवा गर्छ अनि उता रिक्त राखिदिन्छ, अनि उहाँको मान्छेले यता पठाउन मान्दैन क्या। जस्तो उहाँको नगरको मेयर हेर्नु है, उहाँ खाली भएपछि त मान्छे काम गर्ने मान्छे नभएपछि
भने यो तपाईँको व्यवस्थाको कमजोरी भनौँ, यसमा
हजुर हजुर व्यवस्थाको अब
हो। व्यवस्थापनकै कमजोरी हो क्या।
व्यवस्थापनको कमजोरी भनौँ,
सरकारकै व्यवस्थाकै कर्मचारी व्यवस्थापनकै
हामीभन्दा पनि हामीलाई माथिबाट सञ्चालन गर्नेको कमजोरी हो।
कमजोरी हो, कमजोरी।
कमजोरीले अब म यहीँ मेरो यहीँ नजिकै घर, म यहाँ नजिक त्यति बेलै आउन खोजेको।
झन् तपाईँलाई सजिलो थियो यहाँ
मलाई चाहिँ अब भन्न त त्यहाँका जनप्रतिनिधिले हाम्रो कार्यकालभरि बस्न जान पाउँदैन भनिराख्नु भएको छ अझै पनि।
अझै पनि ज्याद्रो र दबाब।
तर म हजुर, तर म चाहिँ अब आफ्नो मेरो चाहिँ अब चाहिँ अस्वस्थको कारण म अब चाहिँ अडिट पनि गराएँ, अर्को साथीहरू पनि आयो, लेखाधिकृत सर पनि आउनुभयो। अब म सरुवा भएको कार्यालयमा जान्छु, म हाजिर हुन्छु भनेर अनि म चाहिँ यहाँ आजबाट यहाँ हाजिर भइसकेको छु।
आजबाट तपाईँ हाजिर हुनुभयो 9 महिना पछाडि, जब दरबन्दी तपाईँको 9 महिना अगाडि थियो।
हजुर आजबाट हजुर हजुर सरुवा भएको हो यहाँ।
अब भने उहाँको सट्टा तपाईँले काम गर्दै हुनुहुन्थ्यो।
हजुर उहाँले गरिराख्नु भएको।
अय्या यो त बडा रमाइलो कुरा भयो त।
हजुर हजुर
भने उता पद रिक्त हुँदा हुँदै पनि अर्को मान्छे पठाइएन। यदि हामी दुहबी गाउँपालिका नगरपालिकामा अहिले गएर हामीले बुझेर यदि त्यो फल्ट भेटियो भने,
छैन दुहबी भन्दा बाह्र पोखरी सर, बाह्र पोखरी खोटाङको बाह्र पोखरी मङ्सिर 1 गतेबाट अहिले त्यहाँ चाहिँ नयाँ सर आउनुभयो अस्ति हो भर्खरै चाहिँ लोकसेवाबाट।
बाह्र पोखरीमा यदि त्यो फल्ट भेटियो भने मान्छे गतेबाट तपाईँलाई कहिले कहिले तपाईँलाई यहाँ जा भनेर सरुवा गरेको थियो?
मलाई चैतको 14-15 गतेको निर्णयले यहाँ चैत 75को चैत 15 गतेको निर्णयले यहाँ सरुवा भएको।
14-15 गतेको निर्णयमा तपाईँको निर्णयले तपाईँ खोटाङमा हुनुहुन्थ्यो अलरेडी।
हजुर खोटाङ बाह्र पोखरी गाउँपालिकामा
भने चैतबाट अघिल्लो 2075 साल चैत 15-16 गतेको निर्णयले तपाईँलाई श्रम कार्यालय विराटनगरमा जा भनेको थियो।
यहाँ सरुवा। हजुर भन्नु
तपाईँलाई अलरेडी त्यो बाह्र के गाउँपालिका रे, बाह्र पोखरी गाउँपालिका, दुवै नगरपालिकामा त गाउँपालिका त यहाँ तपाईँको घर हो।
बाह्र पोखरी गाउँपालिका बाघपुर भन्ज्याङ हजुर त्यो हजुर यहाँ नजिकै बाँसबारीमा घर
ए ल ठिक छ। भने तपाईँलाई त्यहाँ अर्को कर्मचारी नआएको हुनाले तपाईँलाई त्यहाँबाट जान दिएनन्।
कारणले मलाई यहाँ आउन चाहिँ नपाएको।
यदि हामीले त्यहाँ अर्को कर्मचारी आउन मानेको छैन, अर्को कर्मचारी पहिले नै पठाएको त्यो भेट्यो भने त्यसको भागीदारी तपाईँ हुनुहुन्छ।
त्यस्तो त मङ्सिर 1 गते चाहिँ त्यहाँ नयाँ साथीहरू अस्ति भर्खरै हाल्दै त्यति बेला छैन, म एक्लै छु।
मङ्सिर 1 गतेको कुरा होइन, मैले चैतको कुरा गर्दैछु, मैले चैतको।
4 जनाको दरबन्दी त्यहाँ, लेखा अधिकृत, लेखापाल अनि लेखा परीक्षक र सहलेखापालको 4 जनामा म एकजनाले मात्रै त्यहाँ काम गरेर बसेको।
भने त्यस्तो अटेर पनि गर्न मिल्दो रहेछ त।
म 4 जनामा एकजनाले मात्रै बसेर अहिलेसम्म काम गरेर
त्यस्तो छ, गर्छन् भनेर तर कानुनको सबैले पालना गर्दैन, एउटा समस्या
आएको।
होइन, किनभने त्यो त तपाईँको यदि कुनै पनि कर्मचारी सरुवा भइसकेर गइसकेका कर्मचारीलाई रोक्यो भने त्यो जनप्रतिनिधिलाई पनि त कारवाही हुन्छ,
र नियमले त 3 दिनभित्र मलाई दिनुपर्छ भन्छ सर।
3 दिनभित्र रमना दिनुपर्छ।
पर्दैन।
भनेपछि तपाईँलाई उसले श्रम कार्यालयले अथवा तपाईँको आफ्नो विभागले या तपाईँलाई जुन सरुवा गराइएको विभागले तपाईँलाई भनेन यहाँ तपाईँ आइनस्, यहाँ तपाईँ यहाँ उपस्थित हुनु भएन, तपाईँले आफ्नो चार्ज लिनु भएन, तपाईँलाई कारवाही गर्छौँ, तपाईँले रमना दिनुपर्छ भन्ने प्रेसर आयो कि आएन?
म बिचमा म
हुनुहुन्थ्यो। गाउँपालिका अध्यक्ष को छन् अहिले?
शालिग्राम बन्जारा भन्ने
शालिग्राम बन्जारा। ए भनेपछि त्यो समस्या त बडा ठुलो ठुलो समस्या रहेछ। तपाईँ 4वटा अफिस हेर्नुपर्ने, उहाँले चाहिँ तपाईँको त्यहाँ
ठुलो समस्या।
कुरा
गर्नुपर्ने।
4 जनाकोमा म एकजना, 4जनामा 4 जनाको दरबन्दी म एक्लै।
अहिले छोडेँ मैले होइन, धेरै हार्डवर्क गरेर अहिले छोडेको।
ठिक छ, हामी त्यहाँ बुझ्छौँ र यदि त्यहाँ कर्मचारी आएको छैन भने त्यो कर्मचारीलाई कारवाहीका लागि हामी प्रोसेस गर्छौँ।
अस्ति मङ्सिर 1 गतेदेखि चाहिँ त्यहाँ आउनु भइरहेछ। अस्ति
अनि मङ्सिर 1 गतेदेखि त्यहाँ आएपछि आज कति गते भयो मङ्सिर?
आज 28-29 गते हुन्छ।
अनि त बिचमा चाहिँ कहाँ जानुभयो?
बिचमा म अडिट गराउन थालेँ।
बिदा लिनुभएको?
अडिट मैले गरेका श्रेष्ठहरू अडिट गराउनु पर्यो, साथीहरूलाई केही मैले कागजात यस्तो यस्तो लाइन सिकाउनु पर्यो, गर्दा यो बिचको टाइम अलमल भयो अलिक समय।
ए ए ए ए हजुर।
मैले आजै उहाँलाई बुझाउँदैछु क्या, बरुले आफ्नो कार्यालय
ए अब आजबाट तपाईँ आफ्नो कार्यालयमा जाँदै हुनुहुन्छ?
आज उहाँ आउनुभयो, म यहाँ आफ्नो कार्यालयमा पनि म इभन काम गरिराखेकै छु। यहाँ र उहाँ दुइटै गर्छु।
ओहो,
उहाँबाट एकछिन हाकिमको फोन आएको आइछ अहिले, उहाँबाट त्यस्तो हुन्छ, उहाँ हुँदा यहाँको हाकिमको आउँछ, यहाँ हुँदा उहाँको हाकिमको आउँछ।
आयो फोन आएको आइछ। भनेपछि त यो त दुनियाँको सबभन्दा ठुलो लेबरिङको कुरा यो।
तर म अब यो बुझाइसकेपछि चाहिँ म फुर्सद भएँ, यहाँबाट आफ्नै अफिसमा बस्छु।
हामीलाई अत्यन्तै गाह्रो, गर्न सक्दिनँ भन्न पनि भएन, किन आइदिनुहोस् त गराउन सक्दैन भन्छन्।
होइन, हो, त्यो पनि हो, त्यो पनि हो।
म बेलुका राति 12 बजेसम्म बस्ने अनि बिहान 3 बजेदेखि उठेर काम गर्ने। सक्दिनँ भन्न पनि पाइएन, भाग्न पनि पाइएन। किन पैसा आएन हाम्रो, किन पैसा दिएनस्, तलब किन हाम्रो आउँदैन, भत्ता किन आउँदैन, समयमा भुक्तानी किन हुँदैन भन्छन्। मलाई यो दसैँको अगाडि चाहिँ लगभग 30-35 जना मान्छेहरूले दसैँ अगाडि पैसा हाम्रो निकासा गराउँछस् गराउँदैन, 30-35 जना मान्छेले अफिसमै घेरे, कार्यकारीकै कोठामा। अनि म दसैँको चाहिँ 15 गते जसरी पनि पैसा ल्याएर तपाईँहरूको खातामा पैसा हालिदिन्छु भनेर बिचमा त एकपटक म भागेर हिँड्ने सोच बनाइराखेँ एउटा साथीलाई, मलाई चाहिँ त्यो बेल्टारसम्म पुर्याइदिए, त्यता त्यतै भाग्छु म भन्ने पनि भएको थियो।
सरकारी कर्मचारी त यस्तो हुन्छ।
त्यहाँ अब मातेका मान्छेहरू आउने, तेरो पैसा दिनुपर्छ किन दिँदैनस् भन्ने, सिस्टम के छ थाहा छैन, फोन लाग्दैन त्यहाँ भनेको बेला नेट छैन, स्कुलको एउटा कोठामा अनि प्रशासन त्यहीँ, लेखा त्यहीँ, हाकिमको कोठा त्यहीँ, योजना त्यहीँ, स्वास्थ्य ती शिक्षा ती सबै एउटा विद्यालयको एउटा हलमा बर्खाभरि पानी पर्छ, बर्खाभरि पानी पर्छ, हामी प्लास्टिक ओढेर बस्यौँ, जता जता पानी पर्दैन त्यसो।
भने करोडौँको बजेट जान्छ यी नगर गाउँपालिकामा, यो करोडौँको बजेट जान्छ, त्यो बजेटको सदुपयोग छैन। करोडभन्दा त तल छैन नि गाउँपालिकामा,
हजुर, बजेट जान्छ तर
करोडभन्दा तल त किन
करोडभन्दा त तल छैन नि।
त्यो अब भवन बनाउन अब नयाँ मान्छे चाहिँ बस्नै मान्दैन, त्यहाँ चाहिँ कर्मचारी गयो सरुवा माग्यो हिँड्यो, अब त्यस्तो छ ठाउँ। गाईघाटबाट हिँडेर पुग्नुपर्छ, 5 घन्टा जति हिँडेर जानुपर्छ।
हुन्छ। अब यता पनि हामीलाई के भयो भने अब तपाईँ उपस्थित हुनु भएन 9 महिनादेखि भनेपछि त यो त तपाईँको अमान्य कुरा हो।
हजुर हजुर
यसमा जुन कुरा मैले तपाईँलाई बोलेँ यसमा तपाईँलाई म अब किन भनेपछि मलाई त रिस पनि त उठेको थियो, दुनियाँका सबै मान्छेलाई रिस उठ्छ यो कुरा।
हजुर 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 के गर्नु अब
9-9 महिनादेखि कुनै एउटा कर्मचारी अफिसमा आएको छैन भनेपछि जसको पनि रिस उठ्छ। एक त मलाई के लाग्छ, सरकारी कर्मचारीहरू सबै एक प्रकारका त हुँदैनन्, तर नेपालका म्याक्सिमम् 90% सरकारी कर्मचारी चाहिँ करप्टेड छन्।
हजुर हजुर म
यो कुरा नभन्दा हुन्छ। आज तपाईँको जानुहोस् त टाटा प्राडोभन्दा अर्को गाडी नै चढ्दैन।
हजुरले भन्नुभयो जस्तो त्यो चाहिँ सङ्घ सङ्गठनप्रति लागेर त्यस्तो चाहिँ सङ्घ सङ्गठनमा लागेर होइन, म चाहिँ 24 घन्टा त्यही गाउँपालिकामा बसेर त्यही चाहिँ मान्छे चाहिँ तिनीहरूकै दबाबमा बसेर काम गर्दा गर्दै मेरो त्यसरी दिन बितिराखेको छ।
अनि यो तपाईँको ठुलो समस्या हो, यो तपाईँको ठुलो डिजिज हो, ठुलो अप्ठ्यारो हो।
हजुर हजुर हजुर
अनि तपाईँका यी माननीय छोटे महाराजा नेताहरू बनेका छन् जो तलब खाँदै हिँड्छन्। एकजना भोला पोखरेल भन्ने पनि छन्, मैले त एक दुईपल्ट डिबेट पनि गरेँ, खुब या गर्दै हिँड्छन्, घर सरकारको पैसा चाहिँ घिच्या घिचै छन् तिनले।
हजुर उहाँहरूको अब
उनीहरूसँग तपाईँले कम्प्लेन गर्नुभएको छैन?
उहाँहरूसँग अब त्यस्तो हुनै छैन, हामी आफ्नै काममा व्यस्त हुन्छौँ, उहाँहरूको अरू आफ्नो।
होइन, तपाईँलाई यसरी गाह्रो पऱ्यो, मलाई सरुवा उता गरिसक्यो, यताबाट मलाई जान दिँदैन।
मैले
श्रमको लागि ट्रेड युनियन जो खोलेको छ उनीहरू त तपाईँ सदस्य हो नि त।
हजुर
किनभने सरकारी कर्मचारी भनेर सरकारी कार्यालयमा पनि ट्रेड युनियन खोलेका छन् यिनीहरूले, व्यापार गरेका छन् यिनीहरूले, सरकारी कार्यालयमा नेता बन्न आएका छन् यिनीहरू।
हजुर
यी नेताहरूलाई तपाईँले मलाई यसरी यसरी यता सरुवा भइसक्यो, मलाई यहाँबाट जान दिँदैन, मलाई पीडित बनाएको छ, मलाई मान्छेले घेर्छन्, मैले के गर्ने भनेर कहिले कुरा गर्नु भएन तपाईँले?
उनीहरूले त्यस्तो कुरा गरिनँ र उहाँहरूलाई कुरा गरेर पनि त्यो केही सम्भव छैन। लोकसेवा आयोगले नयाँ कर्मचारी लोकसेवा आयोगले प्रक्रिया पुरा गरेर त्यो चाहिँ पोस्टिङ गरेपछि कर्मचारी अब भर्ना भएपछि हुने हो।
अनि अर्को कुरा, यो कर्मचारी युनियन चाहिँ के का लागि खोलेका रहेछन् त त्यसो भने?
उहाँ खै अब त्यो चाहिँ के विषय हो थाहा हुन मलाई
यो अलिक त्यस्तै छ क्या,
ठिक छ।
थाहा हुन त्यो चाहिँ मलाई थाहा हुन सकेन।
शङ्कास्पद छ।
यो कर्मचारी युनियन चाहिँ के नेतागिरी गर्नलाई मात्र खोले हो, कर्मचारीको हितको कुरै छैन त्यहाँ।
भन्नलाई कर्मचारीको हकहितको लागि हो, अब गर्नलाई चाहिँ प्रायः नेताहरूले आफ्नै स्वार्थमा युज गरेका छन्।
भने तिनीहरू माननीय भएका छन्, अहिले नेता भएका छन्, जागिर चाहिँ सरकारको खान्छन्।
त्यस्तै देखिएको छ। प्रायः उनीहरूको आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने हिँड्ने गरेका छन्।
बस, तपाईँलाई धेरै धेरै धन्यवाद। होइन, अब हजुरले चर्को बोले नसम्झिदिनुहोस्, किनभने मलाई नै मलाई रिस उठेको थियो सर, मैले रियल्ली, किनभने एकजना कर्मचारी 9-9 महिनासम्म अफिस आउँदैन भने यो त ज्यात्रो पारा हो नि।
त्यस्तो होइन, त्यस्तो होइन, यो आवश्यक कुरा हो, आवश्यक कुरा। हजुर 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 हजुर
तर तपाईँलाई त कस्तो कुरा सुनाउनु भयो भने मलाई नै घेरेर राखेका थिए भनेपछि त यो त कति ठुलो दुःखको कुरा हो नि, एउटा सरकारी कर्मचारीलाई घेरेर राखिदियो नि।
म त के गर्नु हजुर, अब अहिले पनि म यहाँ आएर छु, तैँले हामीलाई पुरा सिकाउनु पर्छ, त त्यत्तिकै हिँडेर घर पाउँदैनस्, त आइज 2-4 दिन र सिकाएरै हामीलाई ट्रेन बनाएर जालस्।
अनि त्यो नयाँले सिकेको रहेनछन्।
अहिले नयाँ भर्खर अब लोकसेवाबाट आउनुभएको, अब नयाँ मान्छेलाई अलिक गाह्रै हुन्छ, अब नयाँ चाहिँ अब काम गर्नलाई
हुन त गाह्रो छ नि त, शिक्षा क्षेत्रमा काम गरेर आएर यता अडिटिङमा जान्छन्, अनि कहाँबाट आउँछ बिचरा, गाह्रो छ।
हजुर अलिक गाह्रै हुन्छ, साह्रो अत्यन्तै अत्यन्तै गाह्रो भइरहेको छ।
अब हाँसो के लाग्छ भने तपाईँको सरकारी कर्मचारीको मैले बडा रमाइलो देखाएको छु कि शिक्षा क्षेत्रमा जागिर खायो, नाम त्यसमा निकाल्यो, पछि आएर अर्थ सचिव भएर बस्दै आउँछ।
हजुर हजुर
यस्तो देशमा त हामी हुर्किएका छौँ है। तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन, दुःख अप्ठ्यारो नमान्नुहोस् र काम अगाडि बढाउनुहोस्।
हस् हस् हजुर गाह्रो छ, अत्यन्तै गाह्रो।
र स्पेसली तपाईँ त नेताको ठुलो चपडामा पर्नु भएको रहेछ, 4 ठाउँ काम गर्नुहोस्, भोलि 8 ठाउँ नपरोस् र यसको कम्प्लेन गर्नुहोस्, किनभने यो हुँदैन। किनभनेपछि तपाईँको काम पनि इफेक्टिभ पनि हुँदैन, इफिसियन्सी पनि हुँदैन, नागरिकले सेवा पाउँदैन यसले। यो को नाम भन्नु न, म भेट्न चाहन्छु।
मलाई कसले कोष तथा लेखा नियन्त्रण कार्यालयबाट खटाएको
कोष तथा नेता निकायले तपाईँलाई लेटर पठाएको छैन, त्यो लेटर हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ?
हो, पठाएको छ। किन नहुनु, अहिले यहाँ एउटा चिठी यहाँ होला, यहाँ खटाएको,
छ भने पठाउनु, एकछिन हेरौँ न। किनभने हाकिम साहब जो माननीय 4-4 ठाउँ काम गर भन्ने थिए, श्री 3 श्री 6 छोटे राजालाई हेरौँ न, एकछिन निकाल्नुहोस् न प्लिज।
अनि यहाँ एउटा चिठी यहाँ खटाएको चाहिँ होला, यहाँ खटाएको चिठी चाहिँ यहाँ।
किन यहाँ खटाएकै देखाउनुहोस् न मलाई, को हाकिम साहब रहेछन् त त्यस्तो बाप बाप 4-4 ठाउँ काम गर भन्ने? यो मेसिन हो कि तपाईँको मान्छे हो यो? एकछिन मलाई त्यो लेटर देखाउनुहोस् न, धेरै ठिक गर्नुहोस्, राम्रोसँग काम गर्नुहोस्।
तलब भत्ता मात्र
तलब भत्ता त चालु खर्च भनेकै तलब र भत्ता त हो। 9 खर्ब 81 अर्ब
कार्यालय सञ्चालनहरू सँगै।
भने यहाँ हाकिम साहबको योगेन्द्र प्रसाद पौडेल निमित्त र कोष नियन्त्रक। म काठमाडौँ गएँ भने यहाँ हाकिम साहबलाई भेट्छु है त हजुर। योगेन्द्र प्रसाद पौडेल निमित्त कोष नियन्त्रक।
बोधार्थ महालेखा नियन्त्रक कार्यालय काठमाडौँ अनामनगर, श्रम तथा रोजगार कार्यालय विराटनगर मोरङ, नापी कार्यालय मोरङ। ओ my God, तपाईँलाई बोधार्थ त्यहाँ धेरै ठाउँमा हानिदिएको रहेछ त। नापी कार्यालयमा तपाईँ हुनुहुन्थ्यो, यता जाऊ भन्ने सबैलाई जानकारी गराएको होइन यसले बोधार्थ भनेको। ए ठिक, तपाईँलाई चिठीको व्यवहार के छ पाइ हेरौँ है।
चिठीको बेहोरामा हेर्नु हजुर, हेर्नु न यो चिठीको बेहोरा
विषय जिम्मेवारी तोकिएको सम्बन्धमा मिति 2075 साल 11 महिना 26 गते, तपाईँलाई एक वर्ष करिब करिब हुन लागेको छ। लेखापाल श्री शङ्कर बस्नेत, नापी कार्यालय मोरङ विराटनगर। तपाईँ नापी कार्यालय मेरो विराटनगर हुनुहुन्थ्यो। प्रस्तुत विषयमा तपाईँ अर्को व्यवस्था नभएसम्मका लागि आफ्नो कार्यालयको काममा बाधा नपर्ने गरी श्रम तथा रोजगार कार्यालय विराटनगर मोरङको आर्थिक प्रशासन सम्बन्धी कामकाज गरी जिम्मेवारी तोकिएको छ। तपाईँ काम अर्को ठाउँमा छ, यता तोकिएछ।
भाषा यही हेर्नु, सबैमा जतिवटा हेर्नु
अनि छोटे राजालाई यिनीहरूले लेटर लेख्दैन रहेछन्, यिनका जो ट्रेड युनियन घुम्या घुमै छन् भने त्यो घुमेको घुमै म देख्छु क्या कहिलेकाहीँ।
उनीहरूलाई थाहा हुनु
हो म खोटाङमा भोलिपल्टको दिनहरू दार्चुला पुगेका हुन्छन् तिनीहरू। अब पद के भने शाखा अधिकृत, बिचरा शाखा अधिकृत भन्दा माथिल्लो लेभलको मान्छे नेता बन्न पाउँदैन रहेछ नि त नियमअनुसार। अनि पद के सुब्बा, बिचरा यहाँको सिडिओ एयरपोर्टमा मन्त्रीलाई ल्याउन गएको हुँदैन, त्यो छोटे राजा पुगिसकेका हुन्छ अगाडि, सुब्बा होइन खरदार पुगिसकेका हुन्छ त्यहाँ अगाडि।
त्यही छ।
अनि यिनीहरूको ट्रेड युनियन, तपाईँलाई एउटा सामान्य कुरा छ नयाँ, यो ट्रेड युनियनले तपाईँलाई फाइदा के के गरेको छ? साँच्चै तपाईँलाई फाइदा के? वाउ यसले यो गर्यो मलाई क्या इन्जोय भयो।
मलाई त म त पहिला
तपाईँ त एउटा यसको सदस्य हो, किनभने सरकारी कर्मचारी भएपछि सरकारी ट्रेड युनियनले तपाईँलाई फाइदा चाहिँ के गरेर छातीमा हात राखेर बोल्नुहोस् है।
मलाई चाहिँ के छ भने अहिले म चाहिँ ट्रेड युनियनप्रति फ्रस्ट्रेटै छु कि, फ्रस्ट्रेटेड छु र त्यति म यसको एक्टिभिटीमा सहभागी पनि छुइनँ, यिनीहरूका गतिविधि नै हेरेर हो।
फ्रस्ट्रेसन हुनुहुन्छ। हो बस, thanks, यसमा धन्यवाद। अनि अर्को कुरा, यिनीहरूले ट्रेड युनियनमा जब यिनले विधान ल्याउँदाखेरि तपाईँको हक हितका लागि लड्छु भन्छन्, यहाँ दाइलाई तपाईँको घेर्दासम्म यिनीहरू पुगेनन् भने अनि ती काम गर्ने कर्मचारी भन्ने तिनीहरू त तिनीहरू घुम्या घुमे गर्छन्, तिनको काम चाहिँ कसले गर्दो जस्तो लाग्छ हजुरलाई?
त्यो थाहा भएन।
त्यस्तै तपाईँलाई यस्तै खटाउनु पऱ्यो नि ठाउँ ठाउँमा
यस्तै हामी जस्तै कोही न कोही त गर्नुपर्ने भयो,
भने ट्रेड युनियनले ट्रेड युनियनका मान्छेलाई नै मारिराखेको छ भन्ने कुरा बुझियो।
त्यही हो।
हस्, धन्यवाद। ल दाइ, खुसी लाग्यो है।
हस् हस्।
ल।